हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी म्युचुअल फन्डसँग सम्बन्धित भएर आजको क्लासबाट न्युमेरिकल प्रब्लम गर्ने क्रममा छौँ र यहाँभन्दा अगाडिको भिडियोमा हामीले यसको थ्योरिटिकल कन्सेप्ट एउटा भिडियोमा कभर गर्ने प्रयत्न गऱ्यौँ र त्यही फर्मुला, त्यही कन्सेप्टलाई टिपेर थपक्क बोकेर ल्याएर आज हामी न्युमेरिकल प्रब्लममा इम्प्लिमेन्टेसन गर्ने क्रममा यहाँ उपस्थित भइसकेका छौँ है। अब आज मैले 2021 डिसेम्बरको प्रश्नलाई लिएर छलफल गर्नको लागि यहाँ उपस्थित भएको छु है। अब यो 2021 डिसेम्बरको क्वेसन्स गरिरहँदा यो एकदम सजिलो क्वेसन छ र फर्स्ट सुरुवाती चरणमा सजिलो क्वेसन्सबाटै बेस बसौँ भन्ने हिसाबले मैले यो प्रश्न लिएको हो है। त्यसो हुँदाखेरि अब थप भूमिका नबाँधिकन मैले चाहिँ यो प्रश्नलाई छलफल गर्नलाई अघि बढेँ। हेर्नुहोस् त के भनिएको छ भन्दाखेरि, NMB Balance Fund has sold 2 lakh shares to its investor भनेको छ। Currently the fund has accrued investment management fee obligation 60,000 भनेको छ। The find the portfolio is composed for 5 year stock as shown below भनेको छ है। यहाँ हेर्नुहोस् त, यो फन्डको 2 लाखवटा सेयर रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्यौँ। 2 लाख सेयर देखियो है। एन्ड it's investor त करेन्टली एक्युर्ड फी अब्लिगेसन्स भनेको तिर्नुपर्ने दायित्व, उत्तरदायित्वहरू चाहिँ कति रहेछ? 60,000 रुपियाँ तिर्नुपर्ने रहेछ। यो कम्पनीमा के देखियो भने 2 लाखवटा सेयर भएको यो म्युचुअल फन्डमा र 60,000 रुपियाँ तिर्नुपर्ने दायित्व भएको देखियो। अब यो भनिरहँदा है, यो भनिरहँदा हामीलाई रिक्वायर्ड चाहिँ के सोधेको छ त, त्यो पनि त हेर्नु पर्यो होला। अब खुरुखुरु रिक्वायर्डमा गएर हेर्दाखेरि what is the net assets value per share भनेको छ। नेट एसेट्स भ्यालुलाई हामी सर्ट फर्ममा के भन्छौँ? नेट एसेट्स भ्यालु, एनएभी भनेर भन्छौँ है। अब एनएभी भनिरहँदा नेट एसेट्स भ्यालु, अब यसलाई एनएभी मात्रै भन्यो भने total assets minus total liability गर्दा भइगयो, तर एनएभी पर सेयर पनि भन्छ भने नम्बर अफ सेयरले भाग गर्नुपर्छ। फर्मुला हाम्रो यति नै हो। अब यति क्यालकुलेसन्स गर्नु छ है। अब यो क्यालकुलेसन्स गर्नको लागि हामीलाई के चाहियो भन्दाखेरि पहिलो कुरो त ल टोटल एसेट्स चाहियो। टोटल एसेट्स कहाँबाट निस्किन्छ एकैछिनमा चर्चा गरौँला। टोटल ल्याबिलिटी चाहियो। टोटल ल्याबिलिटी हाम्रो यहाँ छ, सरी यहाँ छ 60,000 रुपियाँ। अनि एन चाहियो, एन 2 लाख रुपियाँ माथि छ, 2 लाख ओठा माथि छ। अब हामीलाई चाहिएको भनेको टोटल एसेट्स हो। टोटल एसेट्स भनेको कम्पनीले अथवा म्युचुअल फन्डले लगानी गरेका सम्पूर्ण स्टकहरू नै के हुन् त यसको चाहिँ यसको एसेट्सहरू हुन्। जहाँ जहाँ लगानी गरेको छ त्यही उसको सम्पत्ति, लगानी नै सम्पत्ति, इन्भेस्टमेन्ट is the assets होइन र। त्यसो हुँदाखेरि अब हामीले नेट एसेट्स भ्यालु निकाल्नको लागि पहिले सम्पत्ति निकालौँ ल। अब पहिलो नम्बरमा के भनौँ भने क्यालकुलेसन्स अफ टोटल एसेट्स भनेर हामी सुरु गरौँ है, किनभने टोटल एसेट्स निकाल्नु पर्यो हामीले। Calculations of total assets, calculations of total assets, total assets हामीले क्यालकुलेसन्स गर्नु पर्यो होइन त। अब टोटल एसेट्स हामीले क्यालकुलेसन्स गर्नु पर्यो भने टोटल एसेट्स क्यालकुलेसन्स गरिरहँदा टोटल एसेट्स कहाँ हो त? यही हो कुरा। अब लेखिदिउँ, त्यहाँ जे जे छ त्यही त्यही लेखिदिउँ। पहिलोमा के छ? स्टक छ है। अनि दोस्रोमा के छ? Number of share, number of share हाम्रो छ। अनि अर्कोमा के छ? प्राइस पर सेयर छ, अथवा प्राइस भनेर हामी लेखिदिउँ, यसलाई प्राइस भनेर पनि हामी लेख्छौँ। एउटा स्टक छ, अर्को नम्बर अफ सेयर छ, अर्को प्राइस छ, त्यही माथिको हुबहु सार्ने हो। अब स्टक भनेर के छ हामीलाई? ABCDE, ABCDE, ABCD। अब नम्बर अफ सेयर हाम्रो के छ भन्दाखेरि 2 3 2000, 2000, 3000, 4500, 2000, 3000, 4500, अनि 2000 र 4000, 2000 र 4000 हाम्रो यति छ। अब यसै अनुरूपले प्राइस कति दियो हेर्नुहोस् त, 200, 170, 300 होइन। यहाँ कति छ? 200, यहाँ कति छ? 170, यहाँ कति छ? 300, 200, 170, 300, 400 र 350, 400 र 350। अब हामी के निकाल्नलाई अगाडि बढेको भन्नुहोस् त? टोटल एसेट्स निकाल्नलाई। अनि टोटल एसेट्स भन्नु र टोटल भ्यालु भन्नु त कुरो एउटै हो। त्यसो हुँदाखेरि अब हामीले निकाल्ने भनेको के हो त? टोटल भ्यालु भनेर निकाल्ने। अब भ्यालु भनेर निकाल्यौँ न, भ्यालु अथवा टोटल भ्यालु भन्दा पनि भयो, फरक पर्दैन। Total value.
टोटल भ्यालु भनेको कति भन्दा 2 लाख, सरी 2000 इन्टु 200 भनेको 2 दुना 4, 4 लाख रुपियाँ है, 2 दुना 4, 4 लाख रुपियाँ। अर्को भनेको 170 इन्टु 3 भनेको 17 3 51, 5,10,000 है, 17 3 51, 5,10,000 रुपियाँ, ठिक छ। अब अर्को भनेको छ 4500 इन्टु 3 छ, 4500 इन्टु 3 भनेको कति भयो त भन्दाखेरि 4500 इन्टु 300 भन्ने हो भने 13,50,000 रुपियाँ। यहाँ कति? 13,50,000 रुपियाँ। अर्को कति छ? 4 दुना 8 भनेको 8 लाख रुपियाँ, 4 दुना 8 लाख भनेको हाम्रो 8 भनेको 8 लाख रुपियाँ र 350 इन्टु 4000 भनेको हाम्रो 14 लाख रुपियाँ यहाँ तल छ, 14 लाख रुपियाँ यहाँ छ भने अब सबै जोड्दा टोटल भ्यालु भन्नु नै त टोटल एसेट्स हो, ठिक। त्यसो हो भने टोटल एसेट्स भनेर लेखिदिउँ ल, टोटल एसेट्स कति भयो भन्दाखेरि अब जोडौँ त 400 प्लस 510 प्लस 1350 प्लस 800 प्लस 1400 गर्दाखेरि हाम्रो कति भयो त 44,60,000। यति चाहिँ हाम्रो टोटल एसेट्स भयो। अब टोटल ल्याबिलिटी छँदैछ, नम्बर अफ सेयर छँदैछ, टोटल एसेट्स आइहाल्यो। अब एनएभी निकाल्नलाई अर्को तेस्रो चौथो के चाहियो र? केही पनि चाहिएन। त्यसो हुँदाखेरि अब चट्ट लेखिदिउँ calculations of net assets value per share, net assets value per share. त्यसो हुँदाखेरि अब लेखिदिउँ त net assets value is equals to net assets value per share is equals to total assets minus total liability by number of share is equals to total assets भनेको कति रहेछ त 44,60,000 माइनस अब्लिगेसन्स भनेको हाम्रो कति रे 60,000 बाई नम्बर अफ सेयर कति रे 2 लाख is equals to कति भयो त 60 60 गइहाल्यो, 44लाई 2ले 22 रुपियाँ होइन त, 22 रुपियाँ is our net assets per share, 22 रुपियाँ हाम्रो भएछ, ठिक छ, 22 रुपियाँ आयो। अब दोस्रो नम्बरमा जाउँ ल। बीले के भन्छ भन्दाखेरि if the fund trades at 5% discount, यदि 5%मा डिस्काउन्टमा ट्रेडिङ भयो भने करेन्ट प्राइस कति छ भनेको। अब एनएभी हुन्छ एकातिर, तर डिस्काउन्ट र प्रिमियम भने त सेल गर्न पाइयो नि, होइन र? मागको कारणले मार्केट भ्यालु कति छ भन्ने कुरा त मार्केटको डिमान्ड र सप्लाईले निर्धारण हुन्छ भन्ने कुरालाई हामी स्पष्ट भइसकेका छौँ। त्यसो हुँदाखेरि अब बी नम्बरमा डिस्काउन्टमा बेचेको छ, त्यो पनि 5% है। ल क्यालकुलेसन छ, बी नम्बरमा लेखिदिनुहोस् त calculations of price if stock, calculations of price if stock trade at 5% discount है, ट्रेड एट 5% डिस्काउन्ट, 5% डिस्काउन्टमा ट्रेड भइदियो भने कति हुन्छ भन्ने कुरा हो। त्यसो हुँदाखेरि 5% डिस्काउन्ट भनेको कति भयो त हेर्नुहोस् त, हाम्रो प्राइस भनौँ न ल, प्राइस is equals to एनएभीमा 5% discount घट्यो भनेपछि 1 माइनस 0.05 is equals to 22 into 0.95 भनेको कति रुपियाँ भयो त? 22 इन्टु 95, 22को 95 भनेको त 20.9 रुपिज, 20 रुपियाँ 90 पैसामा हाम्रो ट्रेडिङ भएछ। हुन चाहिँ एक्चुअल प्राइस चाहिँ 22 रुपियाँ रहेछ, तर बेच्नु कतिमा पर्यो? 20 रुपियाँ 90 पैसामा। यही कुरा हो, ठिक छ। ल अब त्यसो हो भने अर्कोमा जाउँ साथी, अर्कोले के भन्छ ल, if investor expect the price of the stock A is increase by 20% हैन, यो स्टक ए को जुन प्राइस छ नि यो चाहिँ 20%ले बढ्यो रे हैन त। अब सिनारियो क्रिएट गर्दैछ किनभने प्रश्न त लम्ब्याउनु छ यसलाई हैन। अनि अर्को कुरो के छ भने price and D to decline by 5%। अब डी चाहिँ 5%ले घट्यो अरे, अब त्यो ए चाहिँ बढ्यो अरे कति पर्सेन्टले? 5%ले। अनि डी चाहिँ घट्यो अरे। अब डी भनेको कुन हो त भन्दाखेरि यो 400 चाहिँ माइनस 5% भएको रे यसले भनेको है, मैले जाने होइन।
हेर्नुहोस् त, what is the expected net assets value, फेरि त्यही निकाल्नु पर्ने भयो नि त। अब त्यो माथिको परिवर्तन गरेर त्यसो हुँदाखेरि नम्बर सीमा हामी जाउँ है, नम्बर सीमा जाउँ। यसको सी गर्नको लागि मैले फेरि गरेँ ल, सारिरहनु पर्ने रहेछ कि, यसलाई मैले ब्याक गरेर फेरि यहीलाई लिएँ है त। ल अब हेर्नुहोस् त, यहाँ के यही त हो, 10%ले ए बढ्यो, यसरी 20%ले ए बढ्यो, अनि कति घट्यो, 5%ले यो घट्यो, 5%ले यो घट्यो, यही भनेको छ डिक्लाइन बाई 5% डी। अब त्यसो हुँदाखेरि क्यालकुलेसन्स अफ लेखिदिनु त सी नम्बरमा, calculations of total assets after change, यो परिवर्तन पश्चात है टोटल एसेट्स कति भयो भन्ने कुरा चाहिँ यहाँ हामीले देखाउनु पर्ने भयो। ठिक छ। ल त्यसो हो भने अब के हुने भयो त भन्दाखेरि हेर्नुहोस् त, टोटल एसेट्स हाम्रो भइहाल्यो। ल अब यहाँनिर स्टक भनेर लेखिदिनुहोस्, स्टक भनेर लेखिदिनुहोस्, नम्बर अफ सेयर भनेर लेखिदिनुहोस्, नम्बर अफ सेयर भनेर लेखिदिनुहोस्, स्टक भनेर लेख्नु, नम्बर अफ सेयर भनेर लेख्नु र प्राइस भनेर लेख्नुहोस्, प्राइस भनेर लेख्नुहोस्। ठिक छ। अब स्टक भनेको ABCDE, ABCDE हो, ABCDE। अनि नम्बर अफ सेयर भनेको चाहिँ कति छ त भन्दाखेरि नम्बर अफ सेयर भनेको 2000 3000 त्यही त हो नि। नम्बर अफ सेयरमा त केही परिवर्तन भयो र छैन। 2000 3000 3000 4500 4500 2000 2000 र 4000 4000 यति हाम्रो छ। अब प्राइस त हामीले परिवर्तन पनि गर्नु छ। हेर्नुहोस् त, प्राइस भनेको त पहिलो त 20%ले जोड्नु छ भने 200को 20% भनेको 40 रुपियाँ, अनि पहिले 200 थियो अहिले 40ले बढ्यो भनेपछि त 240 भयो नि, हो 240 भयो। अब अरू खुइ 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 साह्रै भइहाल्यो, 170 300, 170 300, यो खुइ खुइ साह्रै भइगयो। अर्को 400 रुपियाँ छ, त्यसको 5% घट्यो अरे भने 400को 5% 0.05 भनेको कति त 20 रहेछ है। 400को 10% कि 20%? 20%। ल ठिक छ। त्यसो हुँदाखेरि 400को 5% 20 घट्यो भने कति भयो त भन्दा 400 माइनस 20 गर्दाखेरि 400 माइनस 20 गर्दा 380 रुपियाँ। ल 380 रुपियाँ, यो त घटाउने हो नि त, त्यही भएर मैले घटाइदिएँ हो। अब 350 जस्ताको तस्तै छ, 350 जस्ताको तस्तै छ, यही कुरा हो सबै। अब हामीले भ्यालु निकाल्नु पर्यो, टोटल भ्यालु भनिदिनुहोस्, टोटल भ्यालु भनिदिनुहोस् कति भयो भन्दाखेरि 240 इन्टु 2000 is equals to 4,80,000। यहाँ छ हाम्रो 4,80,000। अर्को छ 15 3 17 3 51 भनेपछि 5,10,000 भयो। अर्को भनेको 4500 इन्टु 300 भनेको हाम्रो कति भयो? 13,50,000, 13,50,000। अनि 2000 इन्टु 380 भनेको कति भयो? 7,60,000, 7,60,000। र 4000 इन्टु 350 भनेको कति भयो? 14 लाख रुपियाँ, 14 लाख रुपियाँ भयो। यति छ हाम्रो। अब यो टोटल गर्दाखेरि यसैलाई भन्छन् हाम्रो के त नाम? टोटल एसेट्स। यसलाई के भन्छन्? Total assets. कति भयो त भन्दाखेरि 480 प्लस 510 प्लस 1350 प्लस 760 प्लस 1400 गर्दाखेरि हाम्रो कति आयो? ठ्याक्कै 45,000 लाख। ल 4500 लाख, 45 लाख भनौँ न होइन, सिधा सिधी कुरा यति भयो। अब हामीलाई त फेरि निकाल्नु भनेको त त्यही नेट एसेट्स भ्यालु त हो।
त्यसो हुँदाखेरि 45 लाख भन्यो भने अब calculations of net assets value भनिदिने, सकि त गयो। Calculations of net assets value, net asset value per share, सेयरको आधारमा है। त्यसो हुँदाखेरि net assets value per share is equals to के हुने भयो त भन्दाखेरि हाम्रो total assets minus total liability by number of share हुने भयो। टोटल एसेट्स हाम्रो कति त? 45 लाख रुपियाँ टोटल एसेट्स भयो, माइनस 60,000 भनेको हाम्रो टोटल ल्याबिलिटी भयो, अनि एन भनेको हाम्रो 2 लाख रुपियाँ, सेम टु सेम त्यही छ। त्यसो हुँदाखेरि कति भयो भन्दाखेरि 45 लाख माइनस 60,000 भनेको 44,40,000 बाई 2 लाख, 2 लाख is equals to हाम्रो कति भयो? 22.2 रुपियाँ। यति रुपियाँ चाहिँ हाम्रो नेट एसेट्स भ्यालु भएछ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, 22.2। अब के भन्छ अलिकति छ प्रश्न हेर्नुहोस् त। Suppose you purchase the fund at price calculate in part B. Part बीमा जति क्यालकुलेट गर्नुभयो त्यसको आधारमा तपाईँले प्राइस गर्ने भनेपछि यो 20 रुपियाँ 90 पैसामा तपाईँले किन्नु हुने भयो, त्यही भन्न खोजेको हो। अनि उतापट्टि and sold the further one at रुपियाँ 25, 25मा at the end of the इयरमा 25मा बिकेछ होइन, 22.20 रुपियाँ 90 पैसामा किन्न पाइयो, 25 रुपियाँमा बेच्न पाइयो होइन त। If the fund charges 10% back end load fee, 10% back end लाग्यो भनेको किन्दा लागेन बेच्दा लाग्यो। What is your rate of return over the investment भनेको छ। कति भयो त यो इन्भेस्टमेन्ट पिरियड भरिको चार्ज चाहिँ कति भयो भन्ने कुरा हो नि त। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त हामीलाई कति दिएको छ भन्ने कुरा हो। What is your rate of return भनेको छ, त्यसमा ब्याक इन लोड फी पनि लागेको छ, त्यो पनि विचार चाहिँ गर्नुपर्छ ल। डी नम्बरमा calculations of rate of return, calculations of rate of return if selling price अथवा NAV1 भनौँ न, is equal NAV1 is 25 with 10% backload है, ब्याक लोड। अब ब्याकलोड भनेको त एनएभी चाहिँ 1मा लाग्ने हो, बेच्दाखेरि लाग्ने हो नि त। त्यसो हुँदाखेरि अब NAV 1 adjusted any backload adjusted भनौँ न, ब्याकलोड एडजस्टेड NAV 1। अब ब्याकलोड एडजस्ट गरिसकेपछि कति भयो त भन्दा 25 रुपियाँ थियो, त्यसमध्ये लोड फी लाग्यो 1 माइनस कति त 10% होइन त, 1 माइनस 10% लोड फी, 10% लोड फी भनेको नि होइन, 10% लोड फी भनेको नि 10 रुपियाँ लाग्यो। अब यति भइरहँदा कति भयो त भन्दाखेरि 25 इन्टु 0.90 कति भयो 22 रुपियाँ 5 पैसा होइन, 22.5 रुपियाँ हाम्रो एनएभी भयो। अब क्यालकुलेसन्स अफ एनुअल रिटर्न भनौँ ल, Calculations of annual return, annual return. अब एनुअल रिटर्न कसरी निक्लिन्छ भन्दाखेरि एनुअल रिटर्न भनौँ न, annual return is equals to NAV1 minus NAV0 by NAV0, यही त हो कुरो। त्यसो भए NAV1 भनेको कतिमा बेच्यो त खासमा चाहिँ लो 25मा त बेचेको, तर 25मा बेचे भनेर के गर्नु र, लोड लागेको 10%, त्यसो हुँदा घट्यो। 22.5मा बेच्यो, किनेको कति थियो 20.9मा किनेको थियो है, 20.9मा कि 22.9मा, 20.9मा है। बीको एन्सर त यति नै हो नि, फेरि कहाँबाट आयो भन्ने होइन नि। बी नम्बर हाम्रो कहाँ छ यहाँ हेर्नुहोस् त, बी नम्बर 20.9मा, 20.90मा बेचेको भने यतिमा बेचेको बाई कति तिरेको 20.90 नै तिरेको is equals to 22.5, 22.5 minus 20.9 बाई 20.9 इजिकल्स टु कति? 7.65, 7.65% चाहिँ हाम्रो रिटर्न कमाइएछ यो एउटा सेयरको कारोबारबाट है। ठिक छ। ल, 7.66, सात पोइन्ट कति लेख्यो? 7.65, ठिक छ। 7.65 चाहिँ हाम्रो कमाइएछ। यसरी हामीले यसको क्यालकुलेसन्स गर्नुपर्छ है। ठिक छ। ल साथीहरू, आज हामीले 2021 डिसेम्बरको प्रश्न समाधान गऱ्यौँ र यो म्युचुअल फन्डको एउटा सजिलो क्वेसन, सजिलो प्याटर्नको क्वेसन्स अन्तर्गत यसलाई राख्नुपर्छ, किनभने यसमा जम्माजम्मी एनएभी भन्दा केही सोधेको छैन, थोरै लोड फीका कुराहरू हामीलाई सिकाउन खोजिएको छ र प्राइसमा परिवर्तन आउँदाखेरि एसेट्स भ्यालुमा कसरी परिवर्तन आउँछ भन्ने कुरालाई पनि थोरै इन्डिकेट गर्न खोजिएको छ। त्यसो हुँदाखेरि यो कुरा हामीले बुझ्नु पर्यो र फर्दर चाहिँ हाम्रो म्युचुअल फन्डका प्रश्नहरू हामी आगामी भिडियोमा फेरि पनि समाधान गरौँला भन्दै भन्दै आजको भिडियोबाट आज्ञा मागेँ। हवस् त, नमस्कार।